आदरणीय दर्शकवृन्दहरू, अहिले हामी लामो प्रतीक्षापछि चाहिँ अब करिब करिब हाम्रो प्रतीक्षाको फल चाहिँ प्राप्त गर्ने बेला समय आइसकेको छ। हाम्रो श्रमपिता आदरणीय मेयर हर्क साम्पाङ ज्यू चाहिँ अहिले पानबारामा आइपुग्नु भएको छ। अब केही 10-15 मिनट पछाडि नै यहाँनिर ग्रिन टीमा आइपुग्दै हुनुहुन्छ र हामी चाहिँ यहाँनिर प्रतीक्षा गरिरहेका छौँ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर धेरै सङ्ख्यामा हामीले प्रतीक्षा गरिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साँच्चीकै भन्नुपर्दा एकदमै भिजन भएको र हरेक कार्यमा चाहिँ एक्टिभ हुनुभएको हाम्रो श्रमपिता मेयर हर्क साम्पाङले जुन साङ्केतिक आन्दोलन थोत्रो गाग्री लिएर चाहिँ काठमाडौँ जानुभएको थियो र काठमाडौँमा गए पछाडि चाहिँ सिंहदरबार मात्रै नभएर सिङ्गो नेपाल नै एकदमै चकित पार्नु भएको छ र सिंहदरबारमा गइसकेपछि पनि राम्रो उपलब्धि भएको छ। उहाँले चाहिँ अर्थमन्त्री र खानेपानी मन्त्रीसँग भेटेर चाहिँ उहाँले राम्रोसँगले वार्ता गरेर चाहिँ सफल भएर आउँदै हुनुहुन्छ। एकदमै खुसीको कुरा हो हामी धराने जनताको लागि। अब एकछिनपछि आउँदै हुनुहुन्छ, तपाईँलाई प्रत्यक्ष देखाउनेछु। दर्शकवृन्दहरू, अझै आउने मान्छेहरूको यहाँनिर लाइन छ। मेयर हर्क साम्पाङलाई welcome गर्नको लागि धेरै सङ्ख्यामा आइरहेको छ। यहाँनिर मेरो दाजु पनि हुनुहुन्छ। दाजु र म यहाँनिर आएको छौँ मेयर हर्क साम्पाङलाई welcome गर्नको लागि। दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङलाई welcome गर्ने लोकेसन रहेको छ ग्रिन टी। तपाईँले ग्रिन टी पनि देख्न सक्नुहुन्छ, यहाँनिर बोर्ड छ यहाँनिर ग्रिन टीको। यहाँनिर धेरै सङ्ख्यामा चाहिँ हामी भेला भएका छौँ, प्रतीक्षा गरिरहेका छौँ। प्रतीक्षाको घडी सकिन लाग्यो दर्शकवृन्दहरू। अब उहाँ चाहिँ 10-15 मिनट पछाडि आइपुग्दै हुनुहुन्छ। हामी एकदम तयार छौँ welcome गर्नको लागि दर्शकवृन्दहरू। म तपाईँहरूलाई आइपुगेपछि पनि देखाउनेछु दर्शकवृन्दहरू। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भने जस्तै कर्म मोरी जस्तै एकदमै साहसी तरिकाले चाहिँ हाम्रो श्रमपिता मेयर हर्क साम्पाङले चाहिँ जुन धराने जनताको लागि खानेपानीको मुद्दाको थोत्रे गाग्रीको साङ्केतिक आन्दोलनको रूपमा चाहिँ उहाँले सिंहदरबार गएर चाहिँ तहल्का मचाउनु भएको छ र त्यो उपलब्धि पनि भएको छ। त्यसैले गर्दा हामी धराने जनता एकदम खुसी छौँ दर्शकवृन्दहरू। अब उहाँ आउँदै हुनुहुन्छ। ल दर्शकवृन्दहरू, फुलमालाका साथ लाइनमा छौँ हामी यहाँनिर लाइनमा तपाईँहरू देख्न सक्नुहुन्छ पुरा लाइन। Welcome गर्नको लागि चाहिँ हामी एकदमै लाइनबद्ध तरिकाले यहाँनिर उपस्थित भएका छौँ दर्शकवृन्दहरू। ल दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङलाई welcome गर्नको लागि चाहिँ हामी लोकेसन रहेको छ ग्रिन टी र यहाँनिर हामी धेरै सङ्ख्यामा चाहिँ हामी उपस्थित भएका छौँ उहाँलाई welcome गर्नको लागि। हामी धेरै नै एक्साइटेड छौँ दर्शकवृन्दहरू हाम्रो श्रमपितालाई welcome गर्नको लागि। अब हाम्रो प्रतीक्षाको घडी सकिन सकिन लागेको छ, उहाँ अब छिट्टै आइपुग्दै हुनुहुन्छ दर्शकवृन्दहरू। भर्खरै मात्रै जानकारी पाइयो दर्शकवृन्दहरू, अहिले बरगाछी आइपुग्नु भएको छ उहाँ मेयर हर्क साम्पाङ। हामी चाहिँ ग्रिन टीमा भव्य चाहिँ वेलकमको लागि तयारी गरिरहेछौँ। तपाईँ फुल खदा देख्न सक्नुहुन्छ। तपाईँ यहाँ हाम्रो दिदी बहिनीहरूले चाहिँ नि फुल मालाका साथ एकदम तयार वेलकमको लागि बस्दै हुनुहुन्छ।
रेडी अवस्थामा छौँ। हाम्रो यहाँ सबैले हातमा फुल बोकिराख्नु भएको छ।
यता यता आउनु तपाईँ यता। यो दुःख मान्ने होइन, हतार नगर्नु चाहिँ अब सिक्नुपर्छ हामीले यो। अब बुटुटुटु गएर काम छैन।
यहाँ हाम्रो दिदीहरू फुल बोकेर चाहिँ स्वागत गर्नका लागि रेडी अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन?
दर्शकहरू फुलमालाका साथ यहाँनिर एकदम तयार हुनुहुन्छ।
ल, हाम्रो नगर प्रमुखज्यूको स्वागत गर्नका लागि उहाँ काठमाडौँ जानुभएको थियो रित्तो घैला लिएर
हजुर, काठमाडौँ रित्तो घैला लिएर जानुभएको, तर सम्पूर्ण अथवा राम्रो कामको लागि जानुभएको छ। तर राम्रो घैला दिएको सन्देश लिएर आउनुहुन्छ भन्ने आश मात्रै होइन, भरोसा, विश्वासको साथ हामी यत्रो स्वागतको लागि बसेका छौँ।
भन्ने आशा छ होइन? विश्वास पनि छ अब पक्कै पनि।
हाम्रो कामना पुरा हुन्छ।
तपाईँहरूले अनुहार देख्ने गरी
हाम्रो यहाँ लीला बुढाथोकी हुनुहुन्छ, तपाईँ पनि हातमा माला लिएर आउनु बसिराख्नु भएको छ।
कहाँ हो?
दाइ, कस्तो लागिरहेछ आज?
हो, म चाहिँ फुलको माला पहिलोचोटि मैले लगाउँदैछु होइन।
हजुर हजुर।
सर्वप्रथम मेयर हर्क साम्पाङज्यूलाई उहाँले चाहिँ जुन एउटा रित्तो घैला काठमाडौँमा पुर्याउनु भयो नि, इतिहासमा पहिलो काम, पहिलो व्यक्ति, राष्ट्रमा कस्तो खालको नेता चाहिँदो रहेछ, आवश्यकता के रहेछ भनेर सन्देश छोडेर धराने जनतालाई अपहेलित नगरियोस्, धराने जनता पनि नेपालभित्र छन्, नेपालभित्र पर्छ धरान पनि भनेर सन्देश दिएर आउनु भएको छ।
हो हो,
तर अब राज्यले सुनवाई गरेन भने अर्कोचोटिको माहौल भिन्दै हुन्छ, निकै तातिन्छ होइन।
निकै निकै तातिन्छ अर्कोचोटिको माहौल होइन? एउटा धराने जनताको लागि एउटा मेयरले होइन कतिसम्म काम गरेको रहेछ भन्ने कुरो होइन?
ऐतिहासिक माहौल बन्छ, होइन, ऐतिहासिक माहौल बन्छ यो। केन्द्र सरकार ढुक्क हुँदा हुन्छ।
यो बाइक यता छोडो,
अर्कोचोटि यो हर्क साम्पाङ मेयरज्यूले एउटा सन्देश दिएर आउनु भएको छ,
यो बाइक
हो।
सूचना दिएर आउनु भएको छ, जानकारी गराएर आउनु भएको छ। अर्कोचोटि भिन्दै खालको माहौल बन्छ।
त्यो ठाउँमा प्रधानमन्त्रीले भेट्न चाहेन, नचाहेको हो कि डराएको हो, तपाईँलाई के लाग्यो?
अनि राष्ट्र र जनताको प्रधानमन्त्री भए पो भेट्नु त नि, उहाँ त राष्ट्र र जनताको प्रधानमन्त्री नै होइन, पार्टीको प्रधानमन्त्री हो। पार्टीको प्रधानमन्त्रीले आउनुभयो जनप्रतिनिधिहरूलाई कहाँ भेट्ने फुर्सद हुन्छ?
साल्पा
आदरणीय दर्शकवृन्दहरू, अहिले चाहिँ हाम्रो मेयर साहब आइसक्नु भएको छ। दर्शकवृन्दहरू, म तपाईँहरूलाई देखाउँदैछु, यहाँनिर आइसक्नु भएको छ, गाडी देखाउँदैछु दर्शकवृन्दहरू।
तपाईँहरू अगाडि नजानुहोस् न भाइ हो।
मेयर साहब आइसक्नु भएको छ धरानमा, एन्ट्री भइसक्नु
ल, हामी एकदमै एक्साइटेड छौँ, खुसी छौँ। हाम्रो मेयर साहब आइसक्नुभयो। दर्शकवृन्दहरू, म त हामीलाई एकदमै खुसी छौँ, हामी एकदमै खुसी छौँ। Welcome छ हाम्रो मेयर साहबलाई, welcome, welcome, so welcome.
यस्तो थुप्रैजना
यहाँ यहाँ
हुनुहुन्छ। यसरी उहाँ आइसक्नु भएको छ। अब
दर्शकवृन्दहरू, उहाँ आइसक्नुभयो। एकदमै यहाँनिर वार्म वेलकमको लागि यहाँनिर लाइनै छ अझै।
लु न एकछिन यताबाट, यहाँ छ, उहाँ रेडी छ यता,
आइसक्नु भएको छ।
के गर्नुपर्ने भयो?
यहाँ यसो उभिदिनु पर्यो।
के गर्नुपर्ने भयो?
खै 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 उता जानुहोस् न हौ, उता सरी है सरी, उता जानुहोस् उता। यता ए पर्खिनु,
दर्शकवृन्दहरू, यहाँनिर धेरै नै भव्य
यहाँबाट यहाँबाट पूर्वबाट पश्चिमको राम्रो एकदम खतरा भएको छ,
Welcome भयो।
दामी दामी।
एकदमै वार्म welcome भइरहेको छ। दर्शकवृन्दहरू, फुल मालाले चाहिँ नि एकदमै welcome गरिरहेको छ दर्शकवृन्दहरू।
ल ल ल, thank you, thank you, ल हस्,
यो पनि
लिएर
यो
सन्देश लिएर आउनुभयो।
आधा रात भयो क्या, तर आधा रात भयो नि होइन?
गएको चाहिँ भनि नै आयो होला।
आधा रात भयो, आधा रात भयो होइन?
Welcome छ सरहरूले।
ल ल ल, होइन,
होइन, तपाईँ यता बस्नु, यता
एक भारी भयो, अब भयो, अब पुग्यो, अब पुग्यो।
होइन छ अझै साथीहरू छ।
ल हो र, अब पुग्यो हौ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल ल ल
दर्शकवृन्दहरू, हामीले चाहिँ खदाले र फुलमालाले उहाँलाई हामीले welcome गरिरहेको छौँ।
लडायो है लडायो।
आधा रात।
मैले देखाइरहेको छु दर्शकवृन्दहरू, असाध्यै नै प्रफुल्ल खुसी छौँ। जस हाम्रो परमपिता चाहिँ सफल भएर आउनुभएको छ। दर्शकवृन्दहरू,
Thank you.
हामी एकदमै एक्साइटेड छौँ, एकदमै खुसी छौँ। थोत्रो गाग्रीको जुन साङ्केतिक उहाँले चाहिँ नि एउटा आन्दोलन गर्नुभएको थियो, त्यो एकदमै सफल भएको छ दर्शकबिनहरू।
यो भारी भयो। ल ल, खुसी लाग्यो।
ल
यहाँनिर हाम्रो सर पनि लिन जानुभएको थियो, सर पनि एकदमै खुसी हुनुहुन्छ,
अब यो निकाल्छु है।
होस् न,
खुसीका साथ आइपुग्नु भएको छ।
सकिँदैन। होइन, यो
अलिअलि चाहिँ निकाल्नुहोस् न त, एक दुईवटा चाहिँ, सबै होइन कि।
यति चाहिँ होस्।
बोक्न सकिँदैन। होइन, यो ऊ हुन्छ कि बानी छैन।
ल प्रसाद चाहिँ यो यति चाहिँ होस् न त।
बानी छैन। सास छोड्ने।
यात्रा हाम्रो सफल भएकोमा हामीलाई एकदम बधाई छ है।
ल, ठिक छ, यो राम्रो छ सबैलाई। ल, यस्तो छ, के अरे, यस्तो छ, यस्तो छ।
ए प्रेमजी।
ए ल ल, हस् हस्, धन्यवाद छ, धन्यवाद छ। यस्तो छ, अब यो तपाईँहरूलाई धन्यवाद छ। यो के अरे, रात पऱ्यो, 10 झन्डै बज्यो। आज त यहाँ पनि हुस्सु छ कि क्या हो, अलि दिनमा त राम्रै थियो नि होइन?
हुस्सु छ पुरै।
दिनमा राम्रो थियो, अहिले बेलुका मात्रै।
खुल्ला थियो। त्यही त, यो विराटनगरको उसले गर्दा त्यस्तो छ। रमाइलो भयो जे होस्, हाम्रो के अरे यात्रा मेरो राम्रो भयो। तपाईँहरूको यो स्वागत पनि राम्रो छ। राम्रै राम्रो छ, राम्रै राम्रो छ।
पानी आउने भयो त मेयर साहब।
पानी त हामीले हाल्छौँ, पानी त हामीले हाल्छौँ नि, पानी त हामीले हाल्छौँ, तर उनीहरूलाई पनि काम गर न भन्नु खोजेको हो। काम नगरी बसिराख्नुहुन्छ कि। अनि अब त्यो र अब आश्वासन चाहिँ दिइरहेको छन् के अरे, तर त्यही अब अलिकति उहाँहरूको सोच विचार अलिक क्लियर नभएर पार्टीको सोच विचारले हेर्दाखेरि देश बन्दैन। सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ त्यस्तो छ। अब साझा हेर्नुपर्छ कि साझा भ्यू पोइन्टबाट हेर्नुपर्छ। उहाँहरू चाहिँ अब मेरो पार्टी, तेरो पार्टी, यस्तो पार्टी, उस्तो पार्टी भन्नुहुन्छ। अनि त्यो राजनीतिक जुन एउटा कुसंस्कार, कुसंस्कृति र कुविचार र कुव्यवहार छ, त्यहीबाट चाहिँ हामी मुक्त हुनुपर्छ। हाम्रो अभियान त्यसकै लागि हो। हामी त्यो जुन छ नि भत्काउँछौँ, भत्काउँछौँ त्यो चिज चाहिँ, यो पार्टी पार्टी भन्ने कुरा चाहिँ हामी भत्काउँछौँ नै होइन। लोकतन्त्र, मान्छे, नेपाली जनता, विकास, सेवा भन्ने चाहिँ हाम्रो प्रायोरिटीमा पर्छ। अब सुशासन भन्ने कुराहरू चाहिँ प्रायोरिटीमा पर्छ।
जस्तो प्रधानमन्त्रीलाई भेट गर्नु भएन छ, आफै भ्याउँदिनँ पनि भन्नुभयो जस्तो सुनिन्छ।
उहाँ खै उहाँ रिसाउनु भयो होला भन्ने लाग्यो मलाई चाहिँ।
जस्तो आज समय दिएर भेट्दाखेरि हुँदैन थियो मेयर साहब।
क्षणभरमै। होइन, यस्तो छ, त्यो भेटेर नभेटेर पनि केही छैन, म्यासेज उहाँले पाइहाल्नुभयो होइन। यस्तो छ भन्ने उहाँलाई थाहा भइगयो, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो भेट्ने नभेट्ने भन्ने ठुलो कुरो होइन।
रित्तो गाग्री नै म्यासेज सबैभन्दा ठुलो।
भनेपछि रित्तो गाग्रीले म्यासेज दियो।
म्यासेज त अब गइगयो नि, म्यासेज त गइगयो, म्यासेज त गइ नै हाल्छ। अब राम्रो छ। र हाम्रो थोत्रे गाग्री आन्दोलन अब सुरु भयो। जबसम्म यो प्रोजेक्टहरू ठेक्काहरू लागेर काम सुरु हुँदैन तबसम्म रहिरहन्छ। र यहाँ आउँदा पनि सङ्घीय मन्त्री, सङ्घीय सांसदहरूलाई हामी थोत्रे गाग्रीले नै स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो अब सुरु भयो। यो रोकिएको छैन नि, यो आन्दोलन त अब पुरै हुन्छ
जस्तो प्रधानमन्त्री कार्यालयमा 2 घन्टा जति बस्नुभएको थियो।
होइन। त्यहाँ त्यो 40 मिनट जति बस्यो होला, 40-45 मिनट जति बैठक थियो भन्यो। अनि बैठक थिएपछि फेरि निस्केर हिँडिहाले।
अब यो कोसीको पानी आउँछ त मेयर साहब?
आइहाल्छ, किन आउँदैन, आउँछ, किन आउँदैन र?
जस्तो घरिघरि भन्नुहुन्छ, घरिघरि तपाईँ आफै पनि भन्नुहुन्छ, जस्तो कोसीको पानी म आफ्नै पाराले ल्याउँछु पनि भन्नुहुन्छ, त्यसमा के छ मेयर साहब?
हामी जसरी हजुर ल्याउन सकिन्छ, केही छैन, ल्याउन सकिन्छ। हामी जसरी पनि ल्याउन सकिन्छ। पानीको त्यस्तो दुःखै छैन, पानी त म जसरी पनि खुवाउँछु होइन, म भइन्जेलसम्म। तर म के अरे मेरो कार्यकाल पछाडि अब जसलाई 50 वर्ष 30 वर्ष पछाडि धरानमा के होला भन्ने कुरा अहिले नै गरिराख्नु पाए राम्रो हुन्छ कि। दूरदर्शी हुनु पऱ्यो नि त हामी त होइन। आज चाहिँ मैले भात खाएँ, सकिगयो, अब रमाइलो भयो भनेर भएन। भोलि मैले के खान्छु, पर्सि के खान्छु होइन, मेरो सन्तानलाई म के खुवाउँछु भन्ने किसिमले चाहिँ नि एउटा साधारण मान्छेले हेरिरहेको हुन्छ नि। त्यस्तै किसिमले चाहिँ नि एउटा असल नेता र दूरदर्शी नेताले चाहिँ धेरै पछिसम्मको हेर्नुपर्छ क्या।
आज हाम्रो चाहिँ नि बाटाघाटा साँगुरा छन्, अब त्यो भानुचोकको त्यस्तो गति छ, त्यो पहिला हेरेको भए कस्तो राम्रो हुन्थ्यो होइन। अब अहिले हेरौँ त 1 फिट यसो बढाउँ घर भत्काइहाल्नुपर्छ है, त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि अदूरदर्शिताको कारणले गर्दाखेरि अब धरानमा धेरै गल्तीहरू विगतमा भए, त्यस्ता गल्तीहरू नहुन् भन्ने हो मेरो चाहिँ।
जस्तो धरानमै पनि राजनीतिक दलहरूले त उहाँले प्रोपोगान्डा गर्नुभयो, अलिक फन्डा किसिमको काम गर्नुभयो, समन्वय भएन भन्ने किसिमले काम गर्यो, त्यो एउटा सामाजिक सञ्जालमा आइरहेको छ।
उहाँहरूले त त्यस्तै, उहाँहरूलाई त त्यस्तै लाग्छ नि, उहाँहरूलाई त त्यस्तै लाग्छ त होइन। उहाँहरूलाई त के थोक चाहिँ के अरे प्रोपोगान्डा लागेन त, सबै थोक त प्रोपोगान्डा लाग्यो नि होइन, सबै थोक प्रोपोगान्डा लाग्छ उहाँहरूलाई। उहाँहरूको जीवन आफैमा प्रोपोगान्डा हो होइन। प्रोपोगान्डा भनेको उहाँहरूलाई थाहा पनि छैन फेरि होइन। प्रोपोगान्डा भनेको के हो भनेर एकचोटि सोध्नु न, त्यो त इङ्ग्लिस वर्ड हो होइन, त्यसको स्पेलिङ पनि सोध्नु र त्यसको मिनिङ के हो भनेर सोध्नु न एकचोटि है। धराने जनताको मागलाई लिएर धरानको प्रमुख होइन बार बार गएको छ, मन्त्रीलाई भेटेको छ, मन्त्रीबाट आश्वासन लिएको छ, आश्वासनलाई रेकर्ड गरेको छ है, सामाजिक सञ्जाल पुरैभरि तपाईँको चाहिँ नै छ। अनि फेरि त्यही तपाईँको संस्थाले फेरि ढाँटिराखेको छ। यसपालि पनि खानेपानी मन्त्रीले गरिदिन्छु भन्यो नि होइन, रेकर्ड छ नि हाम्रो। अब फेरि अर्को मन्त्री आउला होइन, केपी ओलीको सरकार ढल्यो भने फेरि अर्को खानेपानी मन्त्री आउला, फेरि नै म जानुपर्ने होला होइन र, मै त जानुपर्ने होला नि है, त्यो हो। अब यी कुराहरू ह्यान्डल गर्नका लागि चाहिँ हामीले अशोक कुमार राईलाई पठाएको हो क्या खासमा चाहिँ। हाम्रो प्रतिनिधि चाहिँ उहाँ हो त्यहाँ, तर उहाँले गर्नुभयो त खोइ कुराहरू गर्नुभएको छैन। अनि फेरि जानुपर्ने, कति जाने है, यो चिज छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यसपालि चाहिँ अलिकति राम्रो याद हुने खालको एउटा कार्यक्रम गऱ्यौँ, जुन चाहिँ ऐतिहासिक घटना हो। त्यो घटना एउटा इतिहासको पानामा सधैँभरि चिर चाहिँ नि तपाईँको कालसम्म रहिरहन्छ। र त्यो गाग्री देख्ने बित्तिकै, घैला गाग्री, थोत्रे गाग्री, सिलावरको गाग्री देख्ने बित्तिकै चाहिँ उहाँहरूलाई याद आउँछ खानेपानीको समस्या नेपालभरिकै समस्या हो है। फेरि यो त्यो पनि चिज हो, त्यो पनि चिज हो।
अनि मेयर
मैले चाहिँ यो धरानकै मात्रै कुरा हो भन्ने कुरालाई चाहिँ मैले अब एउटा विषयगत हिसाबले लगिरहेको छु, तर त्यो याद चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ नि जीवनभर आउँछ।
साहब, अनि खानेपानी मन्त्रीले त अनि धरानको खानेपानी संस्थालाई बोर्डमा गाभे उहिलेका दलका नेतृत्व तहहरूले भनेर भन्दै त्यस्तो गुनासो पनि गर्दै हुनुहुन्थ्यो।
हो हो त, गाभ्नु भयो त।
अनि उहाँहरू चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्नु भएको पो हो कि धराने जनताको लागि?
त्यस्तो भन्दा पनि उहाँहरूले अब सहयोग गर्नुपर्छ।
हजुर।
अब नगर्नुपर्ने काम अब पहिला पूर्व उहरूले गर्नुभयो होइन, तिलक राई, मन्जु भण्डारी लगायतका तपाईँको चाहिँ मानिसहरू थुप्रै लाग्नुभयो। त्यो नगरौँ भनेर मैले के अरे विरोध पनि गरेँ, थुप्रै गरेँ होइन, अनेक परीको पनि भयो। त्यो चाहिँ पहिला अब पूर्ववर्ती निर्णय त्यस्तो गरे, गरिसकेपछि अब त्यो एकचोटि गरिसकेको निर्णयलाई फेरि सुल्टाउन उल्टाउन यो त्यो गरिरहन धेरै गाह्रो पनि हुन्छ कि हामीलाई, त्यो पनि चिज छ। तर त्यो अब समय आयो, त्यो खालको भयो भने अब केही अब त्यसमा बिच बाटोबाट जानुपर्छ, केन्द्र सरकार र धरान उपमहानगरपालिका बिच बाटोबाट जानुपर्छ एक खालको सहमति गरेर, त्यो चिज हो।
जस्तो मन्त्रीले नै भन्नुभएको छ,
अनि पहिला चुनावी ताकामा होइन, प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीज्यू आउनुभएको थियो, गीता मन्दिरमै भाषण गर्नुभएको थियो नि त उहाँले।
अँ अँ
अनि हजुरले चाहिँ होइन जनताको, धरान जनताको लागि पानी गाग्रीमा ओसारेर मात्रै पुग्दैन, हामी नेतृत्व तहमा पुग्यौँ भनेदेखि हामी खुवाउँछौँ भन्नुभएको थियो। तर हजुरले जनताको होइन आवाज बुलन्द गर्दै उहाँ पुग्नु भएको थियो होइन गाग्री लिएर।
अँ हो।
तर उहाँ प्रधानमन्त्रीज्यू नै त्यो जिम्मेवारीबाट पन्छिनु भयो होइन, हजुरलाई दर्शन भेटै दिनु भएन। हजुर
उहाँ के अरे जिम्मेवारीबाट भाग्नुहुन्न, म चाहिँ त्यही भन्छु होइन।
हजुर हजुर
4-5 अर्बको टावर दमकमा बनाउने मान्छेले धरान जस्तो तपाईँको 124 वर्ष पुरानो सहरलाई पानी जस्तो अति आवश्यक आधारभूत तपाईँको तत्त्व, जीवनको तत्त्व म्यानेज गर्नका लागि उहाँले प्रोजेक्ट स्वीकृत गर्नै पर्छ।
हजुर।
मैले भन्दै आइराखेको कुरा छ, नत्र के अरे 124 वर्षसम्म धराने जनताले तिरेको कर सिंहदरबारले फिर्ता गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ त्यसरी रहन्छ।
जस्तो मन्त्रीले नै भन्नुभएको छ यो कोशीको पानी ल्याउँदाखेरि जग्गा विवाद छ, त्यो चाहिँ मिलाउनु पर्छ उहाँले भन्नुभएको छ, त्यसमा के छ मेयर साहब?
त्यो किसिमले
जग्गा विवाद हो?
ल, जग्गा विवाद छैन उहाँहरूको, त्यो भनाइ मात्रै हो। के को जग्गा विवाद छ? केन्द्र सरकारले गर्ने निर्णय, केन्द्र सरकारले गर्ने योजना उनीहरूले गर्नुपर्छ क्या, त्यो चाहिँ हामीले गर्ने होइन। हामीले गर्ने भए त भइहाल्थ्यो नि, म गरिहाल्थेँ नि, किन के अरे उहाँहरूलाई भन्दा। केन्द्रले गर्नुपर्छ, खानेपानी मन्त्रालयले गर्नुपर्छ क्या यो योजना चाहिँ। उहाँहरूले गरिसकेपछि चाहिँ हो यस्ता हर्डल्सहरूलाई समाधान गर्नका लागि पनि केन्द्रले गर्दा सजिलो हुन्छ क्या। जग्गा विवाद केही पनि छैन,
मन्त्रीले त
गुठीको जग्गा हो होइन, त्यो गुठीको जग्गामा चाहिँ नि हामीले गर्ने हो, हामीले देखाएको।
राम्रै एउटा आशा भरोसा पनि दिनुभएको छ।
राम्रै बोल्नुभयो, राम्रै बोल्नुभयो, राम्रै। अब नराम्रो बोल्ने कुरो पनि त भएन होइन, तर बोलेर मात्रै भएन क्या कुरा, बोली त केही पनि होइन नि, व्यवहार पो ठुलो कुरो हो त।
होइन, मन्त्रीहरूले
बोली चाहिँ राम्रो अनि व्यवहार चाहिँ भरे छैन भने त राम्रो भएन होइन, त्यो चिज हो नि।
चाहिँ सर आश्वासन देखाइराख्ने नै भयो, 2.5 वर्ष जति भइसक्यो खानेपानीकै विषयलाई।
त्यही भएर त गाग्री लगेर गएको त, नत्र त पत्रै लगेर जाने। अब यसपालि चाहिँ उहाँहरूलाई अलिकति लाज पनि लागेको छ होइन, यो घटनाले सरकार आलोचित पनि भएको छ, उहाँहरूलाई यसले नराम्रोसँग धक्का पनि दिएको छ, झकझकाएको पनि छ होइन, व्यङ्ग्य पनि हानेको छ। र यो घटना चाहिँ ऐतिहासिक घटना हो क्या,
के हो त?
तर मेयर साहब,
त्यस्तो चिज हो।
अब निस्क्यो भने त सिधै काम
थोत्रे गाग्री सिंहदरबारमा छिराउँदै गर्दाखेरि कतिपय मान्छेले चाहिँ के पनि भन्यो भने यो चाहिँ मिडिया ट्रायल हो, उहाँले धराने जनताको आवश्यकता भन्दा पनि मिडिया ट्रायल हो भन्ने खालको कुरा, आफू
डर छ नि, रड लागेको छैन
मिडिया ट्रायल हो।
चर्चामा आउनको लागि गरिएको हो भन्ने खालको कुरा पनि छ मेयर साहब।
म किन चर्चामा आइराख्नु? हर्क साम्पाङलाई कसैले चिन्दैन र? हर्क साम्पाङलाई नाम चाहिएको हो र अब है?
काम गरेर आफै
नेपालमा सबैभन्दा धेरै फोटो खिचाउने मान्छे हो म, जहीँ जान्छु भन्नुको मतलब चिनेरै होला नि त होइन। अब मलाई नाम चाहिएन क्या, चाहिएन मलाई नाम, पुग्यो, धेरै पहिल्यै पुगिसकेको नाम। अब मलाई त काम चाहियो नि त, रिजल्ट चाहियो होइन, रिजल्ट चाहियो। त्यो चाहिँ चिज हो। त्यो रिजल्ट चाहिँ ल्याउनका लागि मैले जे पनि गर्छु होइन। कहिले गाग्री बोकेर जान्छु, भोलि कर फिर्ता माग्नुपर्छ भन्ने आन्दोलन पनि चलाउन सकिन्छ होइन। 124 वर्षसम्म धराने जनताले तिरेको कर राज्यले फिर्ता गर्नुपर्छ भन्ने आन्दोलन पनि हुनसक्छ। म त रचनात्मक काम मान्छे हो नि त, रचनात्मक मेरो चाहिँ नि शैली हुन्छ। म त्यो तपाईँको अरू जस्तो मान्छे होइन।
भनेपछि कागजको खोस्टा उहाँले नबुझेकै कारणले गर्दा चिठीको रूपमा चाहिँ गाग्री लिएर जानुभयो।
हो, गाग्री गयो, गाग्री भनेको एउटा भूत हो। त्यो भूतले सिंहदरबारलाई जहिल्यै पनि तर्साइरहन्छ होइन। त्यो भूत त्यहाँभित्र छिरेको छ होइन, त्यो चिज हो खासमा। त्यो गाग्री कहाँ हो? त्यो त गाग्री होइन नि, भूत हो नि
अझै पूर्ण रूपमा त त्यसलाई छिर्नु लगाएन नि त फेरि त्यहाँ प्रशासनहरूले।
होइन। त्यो तपाईँहरूले बुझ्नु, अब मान्छेले अर्कै तरिकाले बुझ्यो, तर त्यसको अर्थ, यसको अर्थ त ठुलो छ क्या है। भोलि किसान हलो लगेर गोरु लगेर गयो भने के भन्ने होइन। सिंहदरबार गाग्री गाग्री वरिपरि गाग्रीले घेरियो भने के भन्ने?
हो।
यो त समस्या धेरै छ नि त होइन। अनि नबोल्ने एकदम आउट अफ रिच भएको सिंहदरबारलाई चाहिँ नि जनता सेवा सुविधा र हक अधिकारप्रति जवाफदेही बनाउने एउटा भूकम्प हो क्या त्यो चिज। त्यो चिज त्यस्तो हो।
जस्तो आज एउटा घटना के भयो भनेदेखि विराटनगरमा ल्यान्ड हुनुपर्ने हजुर होइन, झापाको भद्रपुरमा ल्यान्ड हुनुपर्ने स्थिति आयो होइन।
हो हो
हजुरले धरानमा एयरपोर्ट चाहिन्छ भनेर हजुरले मागिराख्नु भएको थियो, साबित गर्यो नि होइन र?
हो, गर्यो त, साबित गर्यो होइन।
हजुर, आवश्यकता त रहेछ भन्ने कुरा।
आवश्यकता त छ, आवश्यकता त छ, तर खोइ त नि हामीले गऱ्यौँ त पुरा, किन गरेनौँ त पुरा भन्दा पार्टी मिलेन होला होइन, पार्टी मिलेन होला। अनि पार्टी मिलेन पार्टी मिलेन भन्दै नै पार्टी त कहिले पनि मिल्दैन हेर्नुहोस् होइन। किनभने एउटै मात्रै पार्टी हुँदैन त्यहाँ, कहिले पनि मिल्दैन नि पार्टी त मिल्छ र, कोही न कोही त विपक्षी भइ नै रहन्छ। केपी ओलीजीले हिजो हाम्रो सरकार आयो भने हामी राष्ट्रिय गौरवको योजना धरानलाई खानेपानीको पारिदिन्छु भन्नुभयो भनेर अहिले भर्खर आयो होइन प्रश्न तपाईँबाट, त्यो कुरा उठान गर्नुभयो नि। अब अहिले प्रधानमन्त्री हुनुभयो त उहाँ होइन, अब उहाँले पानी ल्याइदिँदा हुँदैन त, होइन र?
उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
हुनुहुन्छ त। किन केले चाहिँ रोक्यो त भन्दाखेरि यिनीहरू सबै बहानाबाजी मात्रै हो क्या। पानीको बारे, पानीको लागि पनि दलाली गरेर कमिसन खाएर ठेकापट्टा ठेकदारसँग मिलेर पैसै कमाइराखेको हुन्छ। स्वास्थ्यको लागि पनि त्यही गरिरहेको हुन्छ, होइन? यो बीपी अस्पताल पनि बिजोग तरिकाले राखेको छ नि, होइन? त्यो छ। प्राइभेटमा गरेर यसो चाहिँ उ गर्न पाए हुन्थ्यो। यो सबै कुरा षड्यन्त्र हो क्या, देशलाई गरिब बनाउने, सेवा सुविधाबाट विमुख बनाउने, जनतालाई सेवा सुविधा नदिने, होइन? हामी जति गरिब भयौँ उनीहरूलाई उति खुसी हुन्छ क्या। खोइ त रोजगारीको कार्यक्रम ल्यायो नेपाली सरकारले, कहिले ल्यायो?
छैन।
छैन, होइन? विदेशी ऋण लिएर चाहिँ नि बाटो मात्रै बनाएर हुन्छ त? त्यो बाटोमा हिँड्नका लागि स्कुटर किन्ने पैसा हुनु पऱ्यो होला नि त जनतासँग, होइन? हो, त्यो स्कुटर किनिसकेपछि, मोटरसाइकल अथवा गाडी किनिसकेपछि त्यसमा लगाउने तेल किन्ने पैसा हुनु पऱ्यो होला नि त उसँग, होइन? त्यो चाहिँ केही पनि छैन, होइन? यो कुराहरू सबै के छ भन्दाखेरि त्यो सबै एक खालको उयो हो कि धेरै लामो कहानी छ।
जस्तो योचोटि जाँदाखेरि मेयर साहबले पत्र चाहिँ लानु भएको थियो कि थिएन भन्ने धेरैले त्यो पनि
पत्र त लगाएको थिएँ, पत्र नाथे के त्यो पत्र, पत्रै पत्र, पत्र पत्रै पत्र।
गाग्री नै पत्र।
नगरपालिकाबाट
अर्थमन्त्रीज्यूलाई चाहिँ मैले दिएँ यसो चाहिँ ल है भनेर, हेर्दै हुनुहुन्छ हाँस्दै।
प्रधानमन्त्रीज्यूलाई पत्र लानु भएको थिएन, त्यहाँनिर पहिले फोन फान अथवा त्यो जानकारी थिएन भन्ने कुरो नि आयो।
ए जानकारी पनि नदिई गएको त्यतिकै के दिन राख्नु त। उसको सचिव छ एउटा आँडे न आँडे राजेश भन्ने, होइन? त्यसले फोन उठाउँदैन कहिले, होइन? एमालेकै मात्रै उठाउँछ होला, होइन? कङ्ग्रेसकोले फोन गर्दा पनि उठाउँदैन, ए कङ्ग्रेसकोले गर्दा चाहिँ गर्छ होला, गठबन्धन छ, होइन? माओवादीकोले फोन गर्दा पनि उठाए पो उसले, आँडे साथीले। कस्तो छ को नि अनुहार पो हेर्नु पाए हुन्थ्यो, आँडे साथी त्यस्तो छ।
अब के होला मेयर साहेब, अब पानी आउँछ धरानमा भनेर धराने जनता त आशावादी नै छन्।
पानी त हामी ल्याइहाल्छौँ नि, पानी त म खुवाइहाल्छु, पानी त म खुवाइहाल्छु, पानी त म खुवाइहाल्छु।
तपाईँले गाग्रो ठटाएपछि त झन्डै अझै आशावादी थिए जनताहरू।
केन्द्र सरकारलाई म हायल कायल बनाउँछु, हामी बनाउँछौँ, हायल कायल बनाउँछौँ।
तपाईँको कार्यकालमा त पानी खुवाउनु नै हुन्छ, तर तपाईँको कार्यकाल पछाडि फेरि के होला भन्ने पनि छ।
त्यही भनेको त 50 वर्ष पछाडि धरानमा खानेपानीको समस्या 50 वर्षसम्मको लागि मैले जो गर्ने कोसिस गरेको हो क्या। त्यो चिज त्यसो हो, त्यो चिज चाहिँ त्यस्तो हो। 50 वर्ष, 60 वर्ष, 100 वर्षको लागि योजना बनाउनुपर्छ त। योजना भने त्यस्तो बनाउनुपर्छ क्या। त्यो एकछिनको लागि, एक वर्ष 6 महिनाको लागि नाथे त त्यो त, तर त्यो पनि गर्न सक्दैन नि कतिले त, हामीले त गरिरहेको छौँ, होइन? सामान्य कुराहरू भयो त्यो चाहिँ।
कोशीबाट तम्बरबाट जताबाट भए पनि धरानवासीले पानी खानुपर्छ भन्ने त छ नि त सर।
कोशीबाट ल्याउनुपर्छ, तमरबाट चाहिँ अब कसरी ल्याउने होला र, होइन? कि त्यो पनि लिफ्ट गर्दै गर्दै माथि डाँडाबाट भटत खनाइ झार्दा त राम्रै पनि हुन्छ, होइन? जतैबाट भए पनि आओस् न। हो, हामी त्यस्तो तपाईँको चाहिँ नि ऊ त होइन, तर के छ भने केन्द्र सरकारले पनि केही काम गर्नुपर्छ भन्ने हो क्या। पहिला पनि गर्नु भएन नि त उहाँहरूले, पहिला पनि अब त्यस्तो गर्नुभयो, अब ऋण मात्रै लगाइदियो बेसरी, त्यो ऋण पनि मिना गर्नुपर्ने, होइन? यसो कसो छ यसो आएर हेरिदिनुहोस्, कस्तो राम्रो हुन्छ होइन र? उहाँहरूलाई दह्रो तरिकाले याद भयो, अब बिर्सिनु हुन्न। धरानको खानेपानीको समस्यालाई उहाँले प्राथमिकतामा राख्नुहुन्छ, प्राथमिकतामा राख्नु भएको पनि रहेछ, लिस्टमा पनि छ, लिस्टमा पनि छ। अब त्यो अनुसार उहाँहरूले अगाडि बढाउनुहुन्छ, ठेक्का लाग्नुपर्छ र यसले चाहिँ फेरि उहाँहरूको राजनीति पनि निर्धारण गर्छ। धरानलाई खानेपानीको ठेक्का यो लगाइदिएन भने त फेरि 84मा त हामी त खतरा भाषण गर्छौँ।
आदरणीय दर्शकहरू, अहिले चाहिँ हाम्रो मेयर साहबलाई हामीले welcome गरिसकेका छौँ। अब कार्यक्रम सकिएको छ। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.